कैलाली निर्वाचन क्षेत्र
फोटो खिच्ने साथीले त पछि खिच्ने हुन्छ क्या, भिडियोवालालाई खिच्दिनु न,
यो उम्मेदवारी दर्ता खास गरिकन नेपाल, नेपाली जनता र नेपाल राष्ट्रको विकास र समृद्धिको यात्रामा लैजानको लागि नेकपा एमाले सबै एकताको निर्वाचन क्षेत्रमा उम्मेदवारी दिँदा हामीले कैलालीको 5 वटा छौँ।
फोटो अनि खिचाउला।
अहिले नेकपा एमाले यो मुलुकमा विजय हासिल गर्नु जरुरी छ। नेपाली जनता, नेपाल राष्ट्र, नेपालको राष्ट्रियता, नेपाली जनताको स्वाधीनता अहिले खतरामा छ र यो नेपालको राष्ट्रियता स्वाधीनता जोगाउनको लागि, नेपालको सार्वभौमसत्ताको रक्षाको लागि नेकपा एमाले जित्न जरुरी छ। त्यो जितको लागि हामी सूर्य चिन्हका सन्त उम्मेदवारहरूलाई चाहिँ शुभ उम्मेदवारी दर्ता गरेका छौँ।
बाटो है यता
त्यस कारणले अहिले हामी भर्खरै उम्मेदवारी
आफ्ना आधारहरू, आफ्ना जित्ने आधारहरू,
जित्ने आधारहरू हाम्रो पार्टीको घोषणापत्र छ। हामीले त्यसमा राष्ट्रियताको पक्षमा एक नम्बरमा हामीले राष्ट्रियताको मुद्दाहरू राखेका छौँ। यदि नेकपा एमाले हार्यौँ भने, नेकपा एमाले कमजोरी भयो भने यो राष्ट्र कमजोर हुन्छ, यो मुलुक कमजोर हुन्छ। यो मुलुकको राष्ट्रियता जोगाउनको लागि, यो मुलुकको सीमाको रक्षाको लागि, नेपाली जनताको स्वाधीनताको रक्षाको लागि नेकपा एमाले आफ्नो उम्मेदवारहरूलाई सूर्य चिन्ह दिएर हामी सफा गर्छौँ। त्यो एउटा पहिलो आधार छ। हामीसँग राष्ट्रियताको पक्षमा नेकपा एमाले दृढ विश्वास साथ अगाडि बढिरहेको छ। विकास र समृद्धिका हामीसँग मुद्दाहरू छन्। तपाईँहरूलाई थाहा छ, जति बेला नेकपा एमाले समृद्ध नेपाली, सुखी नेपालीको नाराको कुरा गर्यो, धेरै मानिसहरूले खिल्ली उडाए। आखिर जब हामी सरकारमा गयौँ, हामी विकास र समृद्धिको यात्रालाई हामीले शुभारम्भ गऱ्यौँ। यो 5 वर्ष, गएको 5 वर्षमा हामीले लगभग 42 महिना सरकारमा बस्यौँ र 42 महिनामा हामीले थुप्रै, चाहे पूर्व पश्चिम राजमार्ग चौडा गर्ने कामहरू होस्, चाहे एकै दिनमा 396 वटा अस्पतालहरू खोल्ने काम होस्, चाहे स्वास्थ्य बिमाका कामहरू होस्, चाहे पूर्व पश्चिमको हुलाकी सडक चौडा गर्ने कामहरू होस्, चाहे सुरुङ मार्ग युगको सुरुवात गर्ने कुराहरू होस् र अन्य थुप्रै हामीले औद्योगिक ग्रामहरू, औद्योगिक क्षेत्रहरू निर्माण गर्ने कुराहरू होस् या महाकाली कोरिडोर होस् या तपाईँको कोसी रिभर डाइभर्सन प्रोजेक्ट, जसबाट हामीले 1,84,000 बिघा सिँचाइको कुराहरू होस् या रानी देवरा कोरिडोर कुराहरू, यस्ता थुप्रै विकासका मुद्दाहरू लिएर नेकपा एमाले चुनावमा आउँछ।